दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाल सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहले आफ्नो क्षेत्रमा पर्यटन प्रवर्धन गर्नको लागि गरेको मेहनत र पर्यटन प्रवर्धन मार्फत आफ्नो स्थानीय तहका जनतालाई समृद्धि बनाउन विभिन्न आयोजनाहरू गरिरहनु भएको छ। त्यसैमध्ये आज हामी कुराकानी गर्नका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकाका नगर प्रमुख आज हामीसँग हुनुहुन्छ। म उहाँसँग दक्षिणकाली नगरपालिकाले जुन पर्यटन नीति बनाएको छ कि छैन, त्यो नीतिमा रहेर काम गरेको छ कि छैन र समग्र दक्षिणकालीको पर्यटन र कृषिमा उहाँहरूको लगानी कति छ, लगानी अनुसारको आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन उहाँहरू कतिको सहयोगी भएर कतिको लागिरहनु भएको छ, साथसाथै आगामी दिनमा उहाँहरूको योजना के छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, एकदमै।
आराम हुनुहुन्छ? मेयर साहब, तपाईँहरू दोस्रो संविधानले निर्दिष्ट गरे अनुसार सङ्घीय संरचना गइसकेपछि दोस्रो कार्यकाल निर्वाचित भएको पनि 3 वर्ष पुग्यो होइन? जनताको सामु तपाईँहरूले प्रतिबद्धता गरेका हरेक चिजहरू, हरेक कुराकानीहरू कति पुरा भए, कति हुन बाँकी छ, त्यहाँबाट सुरुवात गरौँ न आज कुराकानी।
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त आज प्राइम टेलिभिजनको जुन एउटा स्टुडियोमा दक्षिणकाली नगरपालिकाको नगर प्रमुखलाई यहाँहरूले निमन्त्रणा गरेर म यहाँ आइपुगेको छु। खुसी लाग्यो। मैले समग्रमा पवित्र भूमि दक्षिणकाली माताको नामबाट बनेको नगरपालिकाको विकास निर्माण र समृद्धिको यात्रामा हामी कति सफल भयौँ र त्यो सफलताको लागि हाम्रा चुनौतीहरू के के हुन्, यी विषयमा चाहिँ जुन गम्भीरताका साथ कुरा राख्नको लागि जुन अवसर दिनुभयो, यहाँकै प्रश्नमा दक्षिणकाली नगरपालिका उपत्यकाभित्रको सानो नगरपालिका, सानो भइकन पनि आफ्नो छुट्टै हैसियत र छुट्टै पहिचान र धार्मिक र सांस्कृतिक पहिचानले चिनिने दक्षिणकाली माताको नामबाट बनेको नगरपालिका।
हो।
यो नगरपालिका यहाँकै प्रश्नमा मैले जोडेर भन्नुपर्दा अत्यन्त पहाडी इलाका जस्तो देखिने, भूगोलले विकास निर्माण धेरै माग्ने, तर त्यहाँको जनसङ्ख्या अत्यन्त कम हुने, सङ्घीय संरचना गइसकेपछि वित्त आयोगले भूगोलको आधारबाट नभइकन जनसङ्ख्याको आधारबाट चाहिँ स्रोत व्यवस्थापन गर्ने भएको हुँदा अत्यन्त चुनौती र कठिनाइको सामना गर्दै गर्दै यहाँले भने जस्तै यो दुईटा कार्यकाल हामीले लगभग झन्डै झन्डै पुरा गर्न आँटिसक्यौँ र जनतासँग प्रतिबद्धता व्यक्त गरेका शिक्षा, स्वास्थ्य, खानेपानी र अन्य आधारभूत वस्तुको पूर्ति गर्नु हाम्रो दायित्व र हामी निर्वाचनमा जाँदाखेरि पनि ती कुराहरू प्रतिबद्धता व्यक्त गरेका कुराहरू,
अब 2 वर्ष बाँकी छ। हो।
ती सबै कुरा पुरा गऱ्यौँ भनेर भन्नुभन्दा पनि त्यो पुरा गर्ने लक्ष्यमा हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। शिक्षामा दक्षिणकाली नगरपालिका खुसी लाग्दो कुरा चाहिँ सरकारी विद्यालय यो वर्षको एसईको नतिजामा हामी काठमाडौँभरिको सरकारी विद्यालयभन्दा केही स्टेप माथि पुगेको छौँ र सुधार भएको हामीले अनुभूति गरेको छौँ। शिक्षाको क्षेत्र त्यो लगानी गरेको 3 महिनामा प्रतिफल देखिने होइन।
हो।
हामीले लगालग सुरुको कार्यकालदेखि लगानी गर्दै गर्दै सरकारी विद्यालयहरूलाई सुधार गर्दै गर्दै र शिक्षकहरूसँग बसेर छलफल गर्दै अभिभावकसँग बस्दै गर्दै जाँदाखेरि यसपालिको नतिजाबाट हामी अलिकति खुसी व्यक्त गर्न सकेको छौँ। यद्यपि त्यो पर्याप्त चाहिँ छैन, पर्याप्त छैन, त्यसको लागि हामी कोसिस गर्दैछौँ। यातायातको क्षेत्रमा दक्षिणकाली नगरपालिका यहाँलाई थाहै छ, भूगोल अत्यन्त पहाडी एरिया, गाउँ बस्ती छ। सबैको इच्छा आफ्नो मेरो दैलासम्म गाडी पुगोस् र मेरो घरबाट केही अप्ठ्यारो पर्दाखेरि घरैबाट
अहिले त पहिला पहिला यहाँहरूले स्थानीय तहले एक घर एक धारा भन्नुहुन्थ्यो भने अहिले जनताका एक घर एक मोटर बाटो।
भन्ने बाटोको माग छ। ती कुराहरू लगभग लगभग हामीले पक्की बनाएर घरसम्म पुर्याउन नसके भने कच्ची बाटोहरूको आवश्यकता हामीले पुरा गरेको छौँ भन्ने हामी भन्न सक्छौँ।
र हाइवे हामीले पुरै पक्की बनाइसक्यौँ भनेर भन्न सकिन्छ। बिचमा अलिकति दक्षिणकालीबाट उतापट्टि जाने बाटो थोरै बिचमा यो निर्माण व्यवसायीको अलिकति ढिला सुस्तीको कारणले त्यो पुरा भएको छैन। र दक्षिणकाली नगरपालिकाको बस पार्कबाट हुमाने भन्ज्याङ जाने सडक पनि लगभग पक्की सडक बनिसकेको छ। र यो हाइवे मात्र नभइकन कतिपय बस्तीमा जाने बाटोहरू चाहिँ हामीले ढलान गरेर हिलोमुक्त बाटो पनि बनाइसकेका छौँ। र धेरै कामहरू हामीले गरिसकेका छौँ। तर जनताको इच्छा आकाङ्क्षा अनुसार जबसम्म त्यो दैलासम्म पक्का हुँदैन तबसम्म भयो भन्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यो स्वयं तपाईँ हामी हुँदाखेरि भन्ने त्यही नै हो। त्यो भएको कारणले हामी विकासको लक्ष्यमा हामी अन्तिम अन्तिम चरणमा जनतालाई दिएको प्रतिबद्धता हामी पुरा हुन लागेको भन्ने म भन्न सक्छु। र अब कृषि क्षेत्रमा दक्षिणकाली नगरपालिका यो उपत्यकाभित्र काठमाडौँभित्र भूवर्गीकरण गर्ने नगरपालिकाको रूपमा दक्षिणकाली चिनिन्छ। पहिलो भूवर्गीकरण गरेर यसमा हामी कृषि कर्म गर्ने, यसमा हामी बस्ती बसाल्ने भनेर चाहिँ जुन हामीले वर्गीकरण गरेका हौँ त्यही अनुसार हामी काठमाडौँ जिल्लाको त्यो भूवर्गीकरण गर्नेमा पनि हामी पहिला नै थियौँ। र अहिले त्यो काम किसानहरूले चाहिँ त्यही त्यही क्षेत्रमा चाहिँ जुन कृषि कर्म गरिराख्नु भएको छ र उहाँहरूसँग समय समयमा पालिकाको र किसानहरूको बिचमा समन्वय भएर कामहरू अगाडि बढिरहेको छ। धेरै कृषकहरूले उत्पादन आधुनिक मोडेलमा चाहिँ काम गरेर अहिले आर्थिक उपार्जन गर्न सफल भइराख्नु भएको छ।
मेयर साहब, यो तपाईँको जनताले देख्ने पनि विकास निर्माण, मोटर बाटो, खानेपानी यिनीहरूको आवश्यकता त छ, तर स्थानीय तहले आफ्ना नियम विनियम बनाएर सशक्त रूपमा आफू अगाडि बढ्न पर्ने, त्यस कारण छुट्टै कानुन बनाउनु पर्ने, स्थानीय स्वायत्त शासनदेखि लिएर सबै यो कानुन बनाउने कुरामा चाहिँ यहाँहरूको कतिको अगाडि हुनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरो त के भन्दा यो तिनै तहको सरकारको बिच जुन संविधानले जे परिकल्पना गरे हो, स्थानीय तहले बनाउन पाउने कानुन सङ्घसँग नबाजिने गरी र प्रदेशसँग समन्वय हुने गरी चाहिँ बनाउने कानुनहरू हामीले कतिपय कानुनहरू हामीले निर्माण गरेका छौँ।
हो।
कतिपय कार्यविधिहरू हामीले बनाएर चाहिँ कामहरू गरेका छौँ। र कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि हामीलाई अप्ठ्यारो पर्ने चाहिँ कानुन र कार्यविधिहरू हामी हरेक हिउँदे सभामा पनि बनाउन सक्छौँ र नियमित सभामा पनि हामी बनाएर जाँदैछौँ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब सङ्घीय कानुनसँग बाजिने कुराहरू चाहिँ अब त्यसलाई हामीले राम्रोसँग अध्ययन गरेर सङ्घीय सरकारले बनाएको कानुनमा नबाज्ने गरी हामी बनाउँ भनिराख्दाखेरि सङ्घीय सरकारको पनि स्पष्ट कानुन कहिलेकाहीँ नबन्दाखेरि चाहिँ हामी केही ढिला सुस्तीमा चाहिँ छौँ। तर यद्यपि एउटा चाहिँ संविधानले जे एउटा समृद्ध नेपालको लागि जुन एउटा परिकल्पना गरेको संविधान हो, त्यो संविधान अनुसार करिबन करिबन यो समय चाहिँ हामी चाहिँ के भन्दा एउटा चाहिँ गणतन्त्रलाई सुदृढीकरण गर्नको लागि कहाँ कहाँ यो संविधानले कल्पना गरे अनुसारको चाहिँ आम नेपालीलाई यो संविधानले कहाँ कहाँ बिजाउँछ, त्यो बिजाएको ठाउँ पहिचान गरेर यसलाई संशोधन पनि गर्नुपर्छ भन्ने जुन एउटा प्रक्रिया हो, त्यो ढङ्गमा चाहिँ अहिले हामी छौँ। र लाग्छ धेरै कुरा सहज छ। केही केही कुराहरू चाहिँ हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई केही सुझावहरू पनि दिनुपर्ने हुनसक्छ।
मेयर साहब, अब हामी पर्यटन कुरा गरौँ। जुन दक्षिणकाली नगरपालिका काठमाडौँ जिल्लाको एउटा जुन दक्षिणकाली भगवती प्रख्यात मन्दिर पुरा परापूर्वकालदेखि एउटा धार्मिक आस्थाको केन्द्र छ, त्यही नामबाट चाहिँ तपाईँको नगरपालिकाको नाम पनि नामाकरण भयो। अहिले दक्षिणकाली जाने मान्छेको चाहिँ भिड हुन्छ, तर दक्षिणकाली नगरपालिकाभित्र दक्षिणकाली बाहेक अन्य धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक सम्पदाहरू त अरू पनि छन् नि, त्यहाँ पर्यटकहरू पुर्याउने आन्तरिक होस् वा बाह्य, तिनीहरूको लागि चाहिँ यहाँहरूले कसरी काम गरिरहनु भएको छ, के छ मेयर साहब?
साँच्चै नै यहाँले भन्नुपर्दाखेरि हामी अलिकति जुन कुरामा हामी चाहिँ आवश्यक ठानेनौँ नि त्यत्तिकै पर्यटकहरू हामी कहाँ आइराख्नु भएको छ, किन चाहिन्छ र हामीलाई अरू भन्ने खालको चाहिँ जुन एउटा मानसिकताबाट केही समय हामी अलिकति गुज्रिएकै हो।
हो
र अहिले बिस्तारै चाहिँ आफूलाई आर्थिक र एउटा समृद्धिको जुन चुनौती छ, समृद्धि हासिल गर्नको लागि आर्थिक नभई नहुने चिज, आर्थिक कसरी उपार्जन गर्ने सबै कुरा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग मात्रै चाहिँ हामीले मागेर पनि अलिक गाह्रो हुँदो रहेछ।
हो
यसलाई आफैले कमाउनुपर्छ भनिरहँदाखेरि कृषि र पर्यटन नै दक्षिणकाली नगरपालिकाको आर्थिक स्रोत हो भन्ने कुरा अहिले हामीले पछाडि पछाडि बुझ्दै आयौँ। बुझ्दै आउँदाखेरि दक्षिणकाली नगरपालिकालाई एक बाजी निहालेर हेर्दाखेरि यति पवित्र भूमि हो कि यो देशमा नेपाल घुम्न आउने पर्यटकहरू एकपटक दक्षिणकाली जाँदाखेरि राम्रो त्यहाँको सिनहरू हेर्न पाइन्छ र त्यहाँका मठ मन्दिरहरू पाइन्छ, त्यहाँको धर्म संस्कृतिहरू बुझ्न पाइन्छ भन्ने बनाउनको लागि चाहिँ पर्यटन नीति चाहिँ हामीलाई आवश्यक ठान्यौँ र अहिले हामी त्यसको खाका र मस्यौदा अगाडि बढाएको छौँ। यद्यपि अहिलेसम्म हामीले के गऱ्यौँ त यहाँलाई चाहिँ नढाँटी भन्नुपर्दाखेरि चाहिँ पर्यटन विकास बोर्ड भनेर चाहिँ पालिका स्तरीय चाहिँ हामीले कल्पना गऱ्यौँ र समग्रमा त्यसलाई पनि हामीले जुन गतिमा अगाडि बढाउनु पर्ने हो त्यो गतिमा हामीले अगाडि बढाउन नसकिरहेको सन्दर्भ मैले यहाँलाई नढाँटिकन भन्नुपर्दा कुरा यही नै छ। तर कुरो कहाँनिर त भन्दाखेरि दक्षिणकाली माताको मन्दिरमा पालिका बन्नुभन्दा अगाडि हिजोको पञ्चायतकै समयदेखि पनि चाहिँ हजारौँ हजार पर्यटकहरू, विदेशी पर्यटकहरू दक्षिणकाली जाने।
हो।
दक्षिणकाली गइसकेपछि ती पर्यटकहरू एक दिन यहाँ बसौँ त भनेर भन्यो भनेदेखि चाहिँ त्यो बस्ने ठाउँको राम्रो व्यवस्थापन नभएको कारणले जति पर्यटकहरू जाने हो उहाँहरू 1-1.5 घन्टा त्यहाँ बिताएर फर्किराखेको जुन सन्दर्भ छ, अबको दिनमा चाहिँ कमसेकम त्यो बाह्य पर्यटक होस् अथवा आन्तरिक पर्यटक होस्, तर दक्षिणकाली गइसकेपछि दिनभरिको यात्रा र दिनभरिको यात्रापछिको विश्राम गर्ने ठाउँ र होटल रिसोर्टहरू चाहिँ हाम्रो लागि आवश्यक पर्दो रहेछ। अहिलेको समय अनुसार होमस्टे हुनसक्छ, केही होटलहरू हुनसक्छ, त्यस्ता कुराहरू चाहिँ त्यो सबै पालिकाले बनाएर नसक्ने भएको हुँदा निजी क्षेत्रहरूले पनि दक्षिणकाली नगरपालिकामा चाहिँ होटल रिसोर्टहरू खोल्नको लागि चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले छुट्टा छुट्टै भेट्दाखेरि पनि आह्वान गरिरहेका छौँ।
आज भनिदिनु न त मेयर साहब, तपाईँलाई म एउटा के क्लियर गर्न चाहन्छु भने दक्षिणकाली नगरपालिका धार्मिक हिसाबले, पर्यटनको हिसाबले, कृषि पर्यटनको हिसाबले नै उर्वर थलो छ।
आजको कार्यक्रममा छ।
त्यहाँ लगानी चाहिएको छ। यदि कोही लगानी गर्न मान्छे आयो भने नगरपालिकाले चाहिँ के के गरिदिन्छ त उहाँहरूलाई, होइन? जस्तो अहिले एउटा व्यक्तिको जग्गा किनेर लगानी गर्न पनि व्यक्तिहरूले एकदम हाई जुन कोही किन्न आउँछ भन्यो भने हाम्रो नेपालभरिको संस्कार के छ भने त्यो बेच्दै नबेच्ने खालले रेट लगाइदिने त्यो खालको परिपाटी छ कि मेयर साहब। तपाईँहरूको जग्गामा पनि हजुरले चाहेर भने जस्तो नहुन सक्छ। जुन सार्वजनिक जग्गा छ त्यसलाई सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत लगानी भित्राउन सक्नुहुन्छ कि सक्नुहुन्न यहाँहरूले?
होइन, सबभन्दा ठुलो कुरो त यो मुलुकको अघि यहाँले भने जस्तै कानुनका कुराहरू हुन्। कतिपय स्थायी संरचनाहरू निर्माण हुने गरी हामीले चाहिँ कसैलाई हामीले त्यो साझेदारीमा दिन पनि गर्न पनि सक्दैनौँ। र कानुनले उपयुक्त हुने गरी कोही लगानीकर्ताहरू दक्षिणकालीमा आउनुभयो भने पालिकाले गर्न सक्ने भनेको के भने उहाँलाई वार्षिक लाग्ने करमा हामी कति पर्सेन्ट उहाँलाई चाहिँ छुट गर्ने भन्ने विषयमा हामी चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्न सक्छौँ। अन्य पालिकाले दिने अन्य सुविधाहरू चाहिँ भनौँ न खानेपानी आदि इत्यादि कुरामा चाहिँ हामी प्रशस्त सहयोग गर्न सक्छौँ र अन्य सहजीकरण गर्न सक्छौँ। जुन कुरो चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने र सङ्घीय सरकारले नै टुङ्ग्याउनु पर्ने कुरामा त्यो स्थानीय तहको सरकारले त्यो गर्न नसक्ला। यद्यपि म स्थानीय तहको सरकार प्रमुखको हिसाबले लगानीकर्ता चाहे कृषिमा होस् चाहे पर्यटनमा होस् र अन्य उसमा चाहिँ यदि लगानी गर्न चाहनुभयो भने अहिलेको उपत्यकामा हेर्ने हो भने दक्षिणकाली नगरपालिका सम्भावनाको क्षेत्र हो।
हो हो।
त्यो अहिले चाहिँ धार्मिक मठ मन्दिर र कृषि कर्म गर्नको लागि सिङ्गो फाँट खाली भएको र निकट भविष्यमा तराई मधेस जाने राजमार्गको द्वार पनि त्यहीँ भएको, फास्ट्र्याकको पनि, र अहिले बागमती प्रदेशको राजधानी जाने बाटो पनि त्यही दक्षिणकाली नै भएको कारणले धेरै पर्यटकहरू आउनको लागि पनि सम्भावना प्रशस्त छ।
हो।
र अलिकति चाहिँ केही माथि चढेर हेरौँ त भन्यो भने दक्षिणकाली नगरपालिकाको 1 नम्बर वडादेखि लिएर 5 नम्बर 4 नम्बरका डाँडामा चढ्यो भनेदेखि उपत्यकाभरिका सबैवटा सहरहरू हेर्न पाइन्छ त्यो डाँडामा बसेर, र नेपालको चाहिँ चर्चित हिमालहरू पनि गन्न पाइन्छ त्यो ती नजिक बसेर। भने त्यहाँ विभिन्न वडामा भएका ऐतिहासिक मन्दिरहरू र ऐतिहासिक चाहिँ धरोहरहरू पनि हामीले चाहिँ देख्न पाउने ठाउँ त्यो दक्षिणकाली नगरपालिका भएको कारणले लगानीकर्ताहरूलाई आफूले त्यहाँको सिन र त्यहाँको अवस्था हेरेर लगानी गर्नको लागि अगाडि बढ्नुभयो भने नगरपालिकाले गर्न सक्ने छुटहरू, सहयोगहरू के के उहाँको इच्छा र आकाङ्क्षा हुन्छ त्यसमा कानुन त कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी पर्याप्त हामी साथ सहयोग दिनको लागि तयार छौँ।
सर, मेयर साहब, जस्तो लगानी नभए पनि अहिले गाउँ गाउँमा होमस्टे मार्फत पर्यटकहरूलाई व्यवस्थापन गरेका छन्, होमस्टेको माध्यमबाट राम्रो इन्कम गरिरहेका छन् देशैभरि, होइन? हजुरले भने जस्तो 1 देखि 5 नम्बर वडासम्मको हजुरको जुन दक्षिणकालीको भूभाग छ, जहाँबाट हिमालदेखि काठमाडौँ उपत्यकादेखि सबै छर्लङ्ग देख्न सकिन्छ, यी ठाउँहरूमा होमस्टे व्यवस्थापनको सामान्य तालिम, होइन, उनीहरूलाई, किनभने त्यहाँ त कोही जाने बित्तिकै उनीहरूले नि त रोजगारी पाए। हजुर सरकारको प्रमुख भएको दायित्व त उनीहरूलाई रोजगारी पनि दिलाउनु हो नि त। तर यो होमस्टे व्यवसायलाई व्यवस्थित गर्न नगरपालिकाको योजना चाहिँ के छ त?
होइन, सबभन्दा यहाँले चाहिँ जुन कुरा भन्नुभयो, हामीले गरेको होमस्टेको तालिम र तालिम प्राप्त चाहिँ हाम्रा गाउँवासीहरूलाई मैले यहीँबाट स्मरण गरेँ। यदि यो कार्यक्रम उहाँहरूले हेरिराख्नु भएको थियो भने छ भने कमसेकम नगरपालिकाले दिएको तालिम अनुसारको सदुपयोग गरेर काम गर्नुहोस्, गरिराख्नु भएकोलाई अझ बढी राम्रो गर्नुहोस्, गर्न बाँकी भएकोले सुरु गरिहाल्नुहोस् र तालिम प्राप्त मान्छे पनि घरमा चुहो लागेर बस्नको लागि तालिम तपाईँहरूलाई दिएको होइन, तपाईँहरू होमस्टे सञ्चालन गर्नुहोस्।
हो हो
त्यसमा नगरपालिकाको तर्फबाट जुन तपाईँहरूलाई दिएको तालिम, तपाईँहरूलाई दिएको अरू अन्य अनुदान र यी सबै कुरा भनेको कमसेकम दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउनको लागि, आर्थिक प्रवर्धनको लागि नगरपालिकाले गरेको सोचलाई पुरा गर्नको लागि काम गर्नुहोस् भनेर चाहिँ म भन्न पनि चाहन्छु।
हो
र सँगसँगै यहाँलाई के भने त भन्दा हामीले थुप्रै तालिम दिएको छौँ र भर्खरै यही वर्ष पनि होमस्टेको तालिम दिएर समापन कार्यक्रम गरेर हामीले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएको छौँ। तर हाम्रो भूगोल अनुसार होमस्टे हाम्रो लागि आवश्यक छ भनेर चाहिँ 1 नम्बर वडामा पनि होमस्टे छ, 9 नम्बरमा पनि छ र लगभग लगभग 3टा वडामा होमस्टेको चाहिँ परिकल्पना गरेर त्यहाँका चाहिँ गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हामीले तालिम दिएर अगाडि बढाएको छौँ। काहीँ काहीँ हामीले सामग्रीहरू पनि होमस्टेलाई आवश्यक पर्ने सामग्रीहरू पनि हामीले अनुदानमा दिएको छौँ।
मेयर साहब, यो सबै अब मान्छे जान्छ, त्यहाँ बस्छ होमस्टे, सबैभन्दा अहिले चुनौती चाहिँ के छ भने हाम्रो परम्परागत जुन सांस्कृतिकका कुराहरू छन्, जुन पहिला हजुरहरूकै पालामा भनौँ न, हजुरहरूको जुन बुवा हजुरबुवाको पालामा नाच्ने कला सांस्कृतिकहरू, परम्परागत लोक बाजाहरू, होइन, मान्छे होमस्टेमा त जाने, त्यहाँ संस्कृति हेर्न जाने हो नि त, के छ त कुन ठाउँमा भने एउटा संस्कृति पहिचान दिन अहिले स्थानीय तहहरूलाई गाह्रो छ। यी संस्कृति पहिचानलाई जोगाउन चाहिँ नगरपालिका कसरी लागेको छ? हिजोको दमा बाजाहरू, हिजोको हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू आज बिस्तार लोप उन्मुख हुँदै गएका छन् भन्ने बेला पण्डित नपाउने चाहिँ संस्कार हाम्रो भइसक्यो सामान्य भन्ने हो भने, होइन, के छ यहाँ? यहाँले कला संस्कृति बचाउन चाहिँ कसरी लाग्नु भएको छ?
होइन, सबभन्दा यहाँको प्रश्न र हाम्रो व्यवहारिक जीवनमा जनप्रतिनिधि भइसकेपछि भोगेका कुराहरू र हामीले गर्न खोजेका प्रयासहरू आज जुन उजागर गर्ने जुन एउटा अवसर मिलेको छ, दक्षिणकाली नगरपालिकाको पहिलो कार्यकालमा नै हामीले चाहिँ दक्षिणकाली नगरपालिकाको धर्म संस्कृति लोप हुन दिनु हुँदैन। त्यो चाहिँ कमसेकम मैले हरेक कार्यक्रममा बोल्ने गर्छु। चाहे हिजो जिजुबाजेले गर्दै आएको कुनै मठ मन्दिरमा एक जोर हाँसको फुल पूजा गर्ने पनि एउटा हाम्रो संस्कृति छ, परम्परा छ भनेदेखि त्यो कहाँबाट खर्च गर्ने भनेर चाहिँ तपाईँहरू चाहिँ त्यो धर्म लोप हुन नदिनुहोस् है, त्यसमा पालिकाले चाहिँ सम्पूर्ण कुरा व्यहोर्छ भनेर धर्म संस्कृति कोषको रूपमा एउटा समिति गठन गरेर हामी वार्षिक चाहिँ त्यसलाई बजेट व्यवस्थापन गर्छौँ।
पालिकाभरिका प्रत्येक जहाँ जहाँ जे संस्कार छ त्यो संस्कार।
प्रत्येक जात्रा पर्व, ठुलो जात्रा, सानो जात्रा, जेसुकै जात्रालाई पनि धेरै थोरै सबैलाई मानौँ अन्त्यमा टुङ्ग्याउने एक जोर हाँसको फुल पूजा गर्ने कुरा पनि परम्परा नबिग्रोस् भन्नको लागि हामी त्यसमा चाहिँ खर्च गर्छौँ है, तपाईँहरू पूजा नरोक्नुहोस् भनेर चाहिँ मैले भन्ने गर्छु। र त्यो कामको लागि चाहिँ एउटा छुट्टै समिति, धर्म संस्कृति सञ्चालक समिति गठन गरेको छ र त्यसले ठुलो जात्रा, फर्पिङको हरिशङ्कर जात्रा भन्ने यहाँहरूले पनि सुन्नुभयो होला, ठुलो जात्रादेखि लिएर सानातिना जात्राहरू र सानातिना पर्वमा गर्नुपर्ने हरेक वर्षभरि गर्ने जात्रा पर्व धर्म संस्कृति जोगाउनको लागि त्यो कोष छ, त्यो कोष मार्फत हामी खर्च गर्छौँ। हिजोको दिनमा कसै कुनै गुठी संस्थानले त्यसलाई गर्थ्यो, पर्यटन मन्त्रालयले गर्थ्यो र अब सङ्घीय देश सङ्घीय संरचना गइसकेपछि अब गुठी संस्थानले पनि तपाईँको पालिकाबाट गर्ने भएर भन्ने भयो, सबैले भन्ने भइसकेपछि हामीले त्यो गरेर अगाडि बढेका छौँ।
हो, सङ्घीय संरचनामा
र हाम्रा अहिलेको पिँढीहरूलाई धर्म संस्कृति र कला संस्कृतिको विषयमा चाहिँ कसैले नभुलोस् नबिर्स्योस् भन्नको लागि अहिले स्कुल पढ्न थालेका बच्चाहरूलाई पनि हाम्रो धर्म संस्कृति बचाउनुपर्छ, उनीहरूलाई बुझाउनुपर्छ भन्नको लागि रमाइलो दक्षिणकाली नामक पाठ्य पुस्तक हामीले निर्माण गरेर उहाँहरूलाई आफ्नो पालिकाभित्र कुन कुन महिनामा, कुन कुन समयमा, कुन कुन डाँडामा, कुन कुन ठाउँमा के के छ भनेर चाहिँ उहाँले अध्ययनै गर्नुपर्ने, जाँचमा त्यसबाट नम्बरै ल्याउनु पर्ने गरी चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई पनि त्यो सिकाउन हामीले सुरु गरेको छौँ। 3 वर्ष भइसक्यो। अब के छ भने हाम्रा विद्यार्थीहरू PhD pass गरे पनि आफ्नो परम्परा कोर्समा नआउने भएको कारणले उहाँहरूले चाहिँ आफ्नै टोलमा हुने धर्म संस्कृतिको बारेमा, त्यहाँका चाहिँ संस्कृतिको बारेमा पनि उहाँ विद्यार्थीले नबुझ्ने भएको कारणले स्थानीय तहको सरकारको कर्तव्य निर्वाह गर्नको लागि यो रमाइलो दक्षिणकाली नामक पाठ्यक्रमबाट हामीले अध्ययन गराइरहेका छौँ अहिले।
भुल्नु भएन।
र यस वर्षदेखि बजेटमै हामीले पाठ्यपुस्तकै निर्माण गरेर विद्यार्थीहरूको हातमा त्यो पाठ्यपुस्तकै दिने गरी काम अगाडि बढाइराखेका छौँ।
मेयर साहब, अब तपाईँ जुन सङ्घ तीन तहको हामी सरकार छौँ, एउटा सरकारको प्रमुख हजुर हुनुहुन्छ। पर्यटन जुन मोटर बाटो लगाए जस्तो चिज पनि होइन, होइन, यसलाई ठुल्ठुलो विकास गर्न माथि रिसोर्टहरू खोल्नु भन्नुहोस् अथवा तपाईँको दक्षिणकाली वरिपरि 1 देखि 9 सबै वडाहरूलाई छुने गरी ट्रेकिङ रुट पनि बनाउनु पर्ला होइन। यसको लागि तपाईँको सङ्घ र प्रदेशसँग होइन दक्षिणकाली नगरपालिकालाई कतिको सहयोग छ, कसरी काम गरिरहनु भएको छ? भावी योजना चाहिँ पर्यटन जुन अहिले यहाँले कृषि र पर्यटनै रहेछ है, हाम्रो चाहिँ मूल आधार आर्थिक स्रोत भनेको यहाँले जुन पहिचान गरिसक्नु भएको छ, अब सङ्घ र स्थानीय तहको चाहिँ यहाँलाई प्रदेश सरकारको चाहिँ कस्तो सहयोग छ त?
होइन, सबभन्दा अब यहाँलाई नढाँटी भन्नुपर्दा यो चर्चित एउटा चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु त भन्दा सङ्घ र प्रदेशबाट जुन हामी जस्तो सानो पालिका जुन भूगोलको आधारबाट विकास मागिरहेको, जनसङ्ख्याको आधारबाट वित्तीय आयोगले बजेटको छिनोफानो गरेको र हाम्रो चाहिँ भूगोलले चाहिँ के भन्दाखेरि धेरै विकास मागेको कारणले यो तालमेल नमिल्दाखेरि चाहिँ एक खालको चाहिँ अब समन्वय भए पनि सहकार्य भए पनि त्यो वित्तीय आयोगदेखि लिएर सबैबाट चाहिँ छिटोफानो गरेको कुरामा नै केन्द्रित भएको कारणले हामी जस्तो सानो पालिका र भूगोल ठुलो भएको पालिकालाई चाहिँ असाध्यै कठिन चाहिँ छ है। त्यसकारण यो कुरालाई चाहिँ अलिकति भूगोल हेरेर बजेट व्यवस्थापन गर्नुपर्ने वित्तीय आयोगलाई पनि चाहिँ हामीले एउटा अलिकति केही सुधार गर्ने
होइन मेयर साहब, कतिपय स्थानीय तह भूगोल पनि सानो छ, जम्मा 5वटा वडा छ, त्यहाँ गएर बजेट हेर्ने हो भने विभिन्न सङ्घ प्रदेश अथवा विभिन्न मन्त्रालय पर्यटनसँग सरकार राख्नेवालाहरूले करोडौँ बजेट लगाएर आफ्नो गाउँलाई हराभरा बनाएका छन् होइन।
होइन, त्यो अब जस्तो चाहिँ यहाँसँगै मैले के भन्न खोजेँ त भन्दाखेरि मेरो पालिकामा सङ्घ प्रदेशबाट मेरो पालिकामा पनि बजेट कम त होइन, प्रशस्त छ।
मैले यहाँलाई जोड्न खोजेको चाहिँ
जुन एउटा चाहिँ वित्त आयोगले र जुन एउटा सशर्त आउने र अब अन्य चाहिँ योजना आउने यी कुराहरू त प्रशस्त छ, त्यसैको आधारमा विकास भइरहेको छ। तर एउटा मैले के मात्र भन्न खोजेको त भन्दा हाम्रो भूगोल ठुलो छ, भूगोल ठुलो भयो, जनसङ्ख्या सानो छ, तर विकास त चाहिँ 4 घर भए पनि उसले बाटो माग्छ, 4 घर भए पनि उसले खानेपानी माग्छ, तर उसको बस्ती डाँडामा छ।
जनसङ्ख्या सानो।
तर एक नासको बस्ती हामी एकै ठाउँमा भइदिए त हामी एकै वर्षमा सबै कुरा पुरा गर्थ्यौँ होइन। तर यो अलिकति फरक भएको कारणले हामीलाई स्रोत चाहिँ सङ्घ र प्रदेशले अलिक पर्याप्त गरेको छैन मात्र मैले भन्न खोजेको। त्यो भूगोल हेरेर सङ्घ प्रदेशले पनि यहाँ अलिकति गाह्रो छ भन्ने कारण बुझाइमा चाहिँ अलिकति कमजोर भएको छ। त्यसको लागि चाहिँ बेला बेलामा मन्त्रीज्यूहरूसँग म बेला बेलामा चाहिँ थोरै आफ्नो गुनासोहरू पनि राख्ने गर्छु र केही समय अगाडि उप प्रधानमन्त्रीज्यूसँग पनि दक्षिणकालीलाई अलिकति मर्का पर्यो भनेर पनि मैले अनुरोध गरेँ। उहाँले चाहिँ केही आश्वासन दिनुभएको छ र केही हुन्छ। तर कुरो के भने अन्तमा के त भन्दाखेरि यो जनताले दिएको जुन एउटा चाहिँ आफ्नो जनप्रतिनिधि बनाउनुको लागि दिएको मत अत्यन्त मन वचन कर्मले सदुपयोग गरेर यो बाँकी समयभित्र जनताले जे विश्वास गर्नुभयो हो त्यो विश्वासमा कतै पनि कमजोर नहुने गरी काम सम्पन्न गर्न सक्छौँ भन्ने हामी यहाँलाई प्रतिबद्धता व्यक्त गर्न सक्छौँ।
देख्ने गरी। मेयर साहब, अब हामी कार्यक्रमको अन्तमा नै छौँ। कृषि र पर्यटनबाट समृद्ध दक्षिणकाली बनाउनको लागि आगामी तपाईँको जुन 2 वर्ष कार्यकाल छ लगभग होइन, यो भित्र यहाँले सङ्घ प्रदेश सबै पर्यटनसँग सरोकार राख्ने विभिन्न निकायहरू पनि छन्, सङ्घ र प्रदेश मात्र होइन। जस्तो पर्यटन प्रवर्धनको कुरा गर्दा नेपाल पर्यटन बोर्ड जसले देशैभरिको पर्यटन प्रवर्धन गर्नुपर्छ, जस्तो ट्रेकिङ एजेन्सी ट्राभलहरू यिनीहरू छन्, यिनीहरूसँग सहकार्य गरेर कसरी जानुहुन्छ?
होइन, सबभन्दा यहाँले भनेको कुरामा एउटा हामीले अलिकति के कुरा अलिकति ढिलो गरेका छौँ, त्यो ढिलो गरेको कुरालाई सच्याउन म चाहन्छु। किनभने दक्षिणकाली नगरपालिकामा हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि पचासौँ विदेशी पाहुनाहरू पर्यटकहरू चाहिँ दक्षिणकाली मन्दिरमा जानुहुन्थ्यो। बिचमा थोरै चाहिँ त्यो समितिको र चाहिँ ट्राभल एजेन्सीको बिचमा केही तालमेल नमिलेको कारणले दक्षिणकालीको रुट क्यान्सल भएको छ। त्यसलाई म तत्कालै यो कार्यक्रम पछि नै उहाँहरूसँग पनि बसेर चाहिँ छलफल गरेर त्यो रुट कायम गराउने एउटा प्रयासको थालनी गर्छु र हानतान सबैसँग उहाँहरूसँग पनि सहकार्य गर्नको लागि एक दिन निश्चित गरेर उहाँहरूसँग कुरा गर्छु र त्यो गइराखेको पर्यटकहरूलाई फेरि दक्षिणकालीसम्म पुर्याउने बाटो खोल्नुको लागि चाहिँ कहाँ छेउ हामीले कमी कमजोरी गऱ्यौँ त्यसलाई सच्याउनको लागि हामी अगाडि बढ्छौँ। र अब रह्यो अर्को कुरा त के भन्दाखेरि अब हिजोको जस्तो पर्यटकहरू मात्र लैजाने, खालि मन्दिर घुमाएर चाहिँ फर्काउने मात्र होइन, र हामी एक रात दक्षिणकालीको भूगोलभित्र बस्न चाहनेलाई मात्र होइन, बस्न चाहनेलाई मात्र उहाँहरूले चाहिँ उहाँहरूलाई बसाउन सक्नको लागि हामी के के गर्न सक्छौँ त्यो निजी क्षेत्रसँग पनि सहकार्य गरेर हामीसँग भएका होटल रिसोर्टहरू जस्तो चाहिँ अब हात्तीवन होटल छ र छैमले रिसोर्ट छ र अरू छ, अब धेरै रिसोर्टहरूसँग पनि बसेर चाहिँ पर्यटकहरू ल्याउनु पर्यो, ल्याउनुको लागि तपाईँहरूको पनि साथ सहयोग चाहियो भनेर त्यो एउटा कार्यक्रम पनि हामी गर्छौँ।
हो, कमसेकम एक रात दुई रात बस्ने गरी।
र अर्को यो कृषि क्षेत्रमा चाहिँ अब हामीले गत वर्ष हामीले चाहिँ चाइना फाउन्डेसनको चाहिँ एउटा समन्वयमा कतारमा दक्षिणकाली नगरपालिकाको तरकारी पठाउने काम हामीले गऱ्यौँ। मिडियामा पनि छापछाप्ती आयो।
हो।
त्यो आइसकेपछि चाहिँ दिनका दिन पचासौँ सयौँ किसानहरू, विभिन्न जिल्लाका किसानहरूले दक्षिणकाली नगरपालिकाले कतार तरकारी पठाउन लागेको छ, हाम्रो पनि लगिदिनु पऱ्यो भनेर त्यो पनि एउटा चाहिँ सकारात्मक सुझावहरू र मागहरू पनि आयो। तर यो वर्ष पनि हामी चाहिँ त्यो कतार पठाउनको लागि चाइना फाउन्डेसनसँग चाहिँ सहकार्य गरेर फेरि चाहिँ त्यो कुरा पनि अगाडि बढाउँछौँ। र किसानले उत्पादन गरेका कृषिजन्य जुन चिजहरू छ बजारको अभावले गर्दाखेरि उहाँहरू चाहिँ डुब्नुभयो भन्ने सन्देश नदिनको लागि अरू पालिकाबाट पनि उहाँहरूलाई अनुदान कसरी व्यवस्था गर्ने भन्ने विषयमा पनि अलिकति केही नीतिगत कुराहरूमा पनि हामी छलफल गरेर कृषि कर्मबाट नै हामी समृद्धि हासिल गर्न सक्छौँ। हामी विदेश गएर चाहिँ अर्काको मुलुकमा पनि गर्ने त कृषि कर्ममै धेरै काम गर्छौँ, त्यसकारण स्वदेशमै बसेर कृषि कर्म गर्नको लागि चाहिँ उहाँहरूलाई जाँगर लाग्ने किसिमको परिस्थिति कसरी सकिन्छ त्यो निर्माण गर्नको लागि पनि हामी अगाडि बढ्छौँ।
हुन्छ मेयर साहब, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउन, त्यहाँको जनताको आय स्तर उकास्नको लागि जुन यहाँले प्रयास गरिरहनु भएको थियो त्यो कुरा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब दक्षिणकाली नगरपालिका काठमाडौँ जिल्लाको अलिकति अलि पछाडि परेको नगरपालिकालाई प्राइम टेलिभिजन जस्तो महत्त्वपूर्ण टेलिभिजनले बोलाएर त्यहाँको समृद्धि, त्यहाँको पर्यटनको चाहिँ सम्भावना र कृषि क्षेत्रको चाहिँ प्रचुर सम्भावना भएको नगरपालिकामा के कसो हुँदैछ भनेर चाहिँ यहाँले चाहिँ सबैलाई जानकारी दिनको लागि यो कार्यक्रममा बोलाइदिनु भयो। म सिङ्गो दक्षिणकाली नगरवासीको तर्फबाट, माता दक्षिणकालीको तर्फबाट यहाँहरूलाई अझ यो खालको सृजनात्मक कुरा गर्नको लागि अरू कार्यक्रम पनि तपाईँहरूले निमन्त्रणा गर्नुहोस् र हामी मिलेर दक्षिणकाली माताको पवित्र भूमिलाई अझ बढी पवित्र बनाउनको लागि हामी काम गर्नको लागि अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भन्ने खालको शुभेच्छा राखेर बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दक्षिणकाली नगरपालिकाले जुन समृद्धको लागि कृषि र पर्यटनमा जुन लगानी गरेर एउटा पर्यटन नीति बनाएर पर्यटन बोर्ड पनि गठन गरेको भन्ने कुरा सुन्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।